हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष प्रसारणमा हजुरहरू सम्पूर्णमा हार्दिक नमन।
कस्तो आपत भयो यो त।
लु
अस्ति पनि त्यस्तै भएको थियो।
हजुर, ल मैले अब सरलाई नै यहाँ जोडिदिएँ यसरी, अब बोल्दै गर्नु होला। हस्, लाइभमै छौँ हामी। हस् ल, सरलाई स्वागत गरेँ र अब कार्यक्रमलाई अगाडि बढाउनु हुन अनुरोध गरेँ सर।
हस्, धेरै धेरै धन्यवाद म्याडम। पुनः एकपटक नमन गर्न चाहे। यो प्रविधिको कारणले गर्दाखेरि हामी अर्को प्रविधि अर्को तरिकामा हामी जोडिन सफल भएको छौँ। आवाज के कसो आएको छ अब त्यसको जानकारी पक्कै पनि आउँछ होला।
हजुर,
यो हाम्रो नियमित कार्यक्रम हो, पाक्षिक रूपमा सञ्चालन गर्ने कार्यक्रम कृति परिचर्चा र लघुकथा वाचन। र आजको यस कार्यक्रममा हामीले लिएर आएको छौँ बार्दली कृति चाहिँ कता कताबाट मेरो हात लागेको छ एउटा कृति चाहिँ बार्दली। यसैमाथि केन्द्रित भएर हामी आजको कार्यक्रम सञ्चालन गर्दछौँ। यस बार्दलीमा रहेको लघुकथा, तीनवटा लघुकथा, प्रतिनिधि लघुकथाहरू हामी वाचन गर्छौँ र साथसाथै यस कृतिको वस्तुस्थिति, वैचारिक धरातल, शिल्पगत संरचना, भाषिक सौन्दर्य तथा सामाजिक सांस्कृतिक सान्दर्भिकतामाथि समीक्षात्मक दृष्टिकोणबाट चाहिँ विस्तृत रूपमा चाहिँ हामी विमर्श गर्नेछौँ। र यस कार्यक्रममा आजको सहयात्री प्रस्तोताको रूपमा हुनुहुन्छ वन्दना घिमिरेजी हुनुहुन्छ भने म परिचर्चाकार मनीषकुमार शर्मा उपस्थित भएको छु। हामी एउटै नगरपालिकाबाट उपस्थित भएको छौँ, भक्तपुर मध्यपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिकाबाट हामी उपस्थित भएको छौँ। हामी दुवैको तर्फबाट र साथै हाम्रो लघुकथा केन्द्रको तर्फबाट हामी यहाँहरू सबैलाई न्यानो स्वागत तथा अभिवादन व्यक्त गर्दछौँ। सर्वप्रथम त यस कृतिको वस्तुस्थितिको बारेमा म थोरै बताउनेछु। वस्तुस्थिति भन्ने बित्तिकै बाह्य र आन्तरिकको कुरा आउँछ र बाह्य वस्तुस्थिति भन्ने बित्तिकै हामी पहिला आवरण, यो कृतिको आवरणतिर नै हामी चाहिँ दृष्टि गर्दछौँ। आवरण पृष्ठ र यसले प्रस्तुत गर्ने जुन दृश्य सङ्केतहरू छन्, त्यस्तै गरेर प्रतीकात्मक र अभिव्यञ्जना छ के कस्तो छ भन्ने कुरा हामी त्यसबारे चर्चा गर्दैछौँ। त्यसपछि कृतिको समग्र वस्तुस्थिति अथवा भित्री पाटोहरूबाट पनि हामी मूल भावभूमिबाट पनि हामी परिचर्चा गर्ने हुन्छौँ। र यस कृतिको बाह्य आवरणले चाहिँ पाठकको भित्रको जुन कथ्य संरचना संसारतर्फ डोराउने प्रारम्भिक सन्देश के कस्तो प्रभाव, के कसरी प्रभावित गर्छ भन्ने कुरालाई चाहिँ यहाँ थोरै म यहाँ केलाउने प्रयत्न गर्दैछु। यस आवरण चित्र गहिरो पीडा र मौन प्रतिशोधको प्रतीक चाहिँ देखिन्छ। कालो अँध्यारो पृष्ठभूमि, यसमा हल्का यो ब्राउन कलर के भन्छ, खैरो खैरो कलर पनि छ,
कफी कलर, कफी कलर।
हजुर, कफी कलरको पृष्ठभूमि छ, कालो पनि छ। त्यस पृष्ठभूमिभित्र एउटी स्त्री अनुहारको अंश मात्र देखाइएको छ, जसले चाहिँ रहस्य र त्रास दुवैको अनुभूति गराउने चाहिँ मैले चाहिँ मलाई मेरो चाहिँ ठम्ब्याइरहेको छ। त्यस्तै चित्रको केन्द्रमा रहेको निलो आँखा, आँसु र आगो दुवै बोकेको प्रतीक हुन्छ। यसले यहाँ हामीले देख्न सक्छौँ, निलो आँखा पनि छ र आँसु पनि परेको छ। त्यसले चाहिँ यो चाहिँ आगो बोकेको, यो आँसु र आगो बोकेको प्रतीकको रूपमा छ। यसले चाहिँ कस्तो कस्तो देखाउँछ भनेदेखि ती महिलाले चाहिँ धेरै अन्याय सहेर पनि आफ्नो भित्री चेतना जीवित राखेको छिन् भन्ने चाहिँ यो देखाउन खोजेको कि भन्ने चाहिँ हामी यसबाट चाहिँ मैले चाहिँ महसुस गरेको छु। आँखाबाट बगेको जुन आँसु छन् र वरिपरिका रक्ताम्य धर्साहरूले पनि, धर्साहरू पनि छन्, यहाँ रक्ताम्य धर्साहरू छन्, ती धर्साहरूले चाहिँ हिंसा, घाउ र रगतको सङ्केत चाहिँ गरेको देखिन्छ। त्यसै गरेर पछाडिपट्टि बलिरहेको मैनबत्ती छ, मैनबत्ती पनि रहेको छ यहाँ, जसले चाहिँ अन्धकार बीच आशा, स्मृति वा आत्माको उज्यालोलाई चाहिँ यसले चाहिँ दर्शाएको छ। त्यही देखिएको एउटा चरा पनि छ त्यहाँ। त्यो चराले चाहिँ स्वतन्त्रताको चाहना उड्न खोजेको आत्मा वा कैदभित्र को मुक्तिको प्रतीकको रूपमा चाहिँ यसलाई देखाउन खोजेको छ। यो सम्पूर्ण चित्रमा कालो रातो र यो कफी कलरको प्रयोगले भय, शोक, बोध र बदलाको मनोवैज्ञानिकलाई चाहिँ अत्यन्त प्रभावशाली रूपमा चाहिँ यसले चाहिँ यहाँ वर्णन गरेको मैले पाएको छु।
बार्दली शीर्षक रहेको छ कृतिको। शीर्षक स्वयं नै परिवर्तन, प्रतिशोध र जीवनको गहिरो मोडलाई चाहिँ सङ्केत गरेको छ। आवरणले पाठकलाई कथा पढ्नु अगाडि चाहिँ एउटा भावनात्मक, रहस्यमय र मनोवैज्ञानिक भित्र चाहिँ प्रवेश गराउँछ भन्ने चाहिँ मलाई लागेको छ। अब यस कृतिको भित्री संरचनातिर हामी प्रवेश गर्छौँ। यो प्रवेश गर्दाखेरि यसको औपचारिक पक्ष पनि उत्तिकै व्यवस्थित र सन्दर्भ सङ्गत देखिन्छ। यस कृतिको प्रकाशकको रूपमा हुनुहुन्छ वासुदेव आचार्य हुनुहुन्छ भनेदेखि यसको प्रकाशन मिति 2078 साल भएको रहेको छ, जसले चाहिँ कृतिलाई चाहिँ समकालीन साहित्यको चाहिँ परिप्रेक्ष्यसँग जोडेको देखिन्छ। कृतिको प्रारम्भिक भागमै चाहिँ शुभकामनाको चाहिँ सुसज्जित लहर समावेश भएको छ, जसले चाहिँ कृतिको सामाजिक र साहित्यिक स्वीकार्यता र सम्मानलाई चाहिँ प्रस्ताउँछ। यसमा कुल 8जना विशिष्ट व्यक्तित्वहरूको चाहिँ शुभकामना समावेश गरेको छ। ती व्यक्तित्वहरूमा त्रिलोचन ढकालजी हुनुहुन्छ, शम्भु अर्याल, कल्याण पन्त, ध्रुव कुमार मल्ल, ठाकुर प्रसाद शास्त्री, लता बिजु हुनुहुन्छ, वेणुप्रसाद खतिवडा र ऋषेश्वर भुवा रहनुभएको छ। त्यस्तै गरेर संस्थागत रूपमा पनि एक औपचारिक शुभकामना समेटेको छ यसमा, जुन चाहिँ शुक्ला गण्डकी नगरपालिकाको तर्फबाट नगर प्रमुख किसान गुरुङद्वारा चाहिँ प्रदान गरिएको छ। र यसले चाहिँ कृतिलाई केवल व्यक्तिगत सिर्जनामा मात्रै सीमित नराखी स्थानीय प्रशासनिक र सामाजिक समर्थन समेत प्राप्त भएको चाहिँ देखिएको छ। र यो बार्दली लघुकथा सङ्ग्रह मार्फत लघुकथाकार, हाम्रो आजको लघुकथाकार, आजको कृतिकार हुनुहुन्छ टुका देवी पौडेल आचार्यज्यू। उहाँले चाहिँ लघुकथा संसारमा आफ्नो बलियो सम्भावना चाहिँ स्पष्ट रूपमा चाहिँ देखाउनु भएको छ र यो यात्रा उहाँको सुखद नै रहन्छ भन्ने मलाई लागेको छ। र यसै सन्दर्भमा श्रीयम सरले आफ्नो भावना व्यक्त गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुभयो, हार्दिक शुभकामना सहित वरिष्ठ साहित्यकार श्रीयम श्रेष्ठज्यू रोतेमले उहाँले भन्नुभएको छ, यो चाहिँ हाम्रो टुका देवी पौडेल आचार्यज्यूको चाहिँ लघुकथा लेखनमा चाहिँ एउटा बलियो सम्भावना पनि रहेको छ र यो यात्रा चाहिँ उहाँको सुखद रहोस् भनेर उहाँले चाहिँ शुभकामना पनि व्यक्त गर्नुभएको यहाँ मैले पाएको छु। त्यस्तै गरेर डाक्टर हरि भण्डारीको कथन पनि रहेको छ। यो अनुसार चाहिँ बार्दली सङ्ग्रह स्तरीय, पठनीय र नेपाली लघुकथाको विकासमा एउटा बलियो इँटाको रूपमा रहेको र यहाँ चाहिँ कृतिकारले भाषिक कलात्मक र बनोटमा थप अलिकति ध्यान दिएपछि साहित्यिक भविष्य अत्यन्त उज्जवल र उच्च रहनेछ भनेर आफ्नो मन्तव्य चाहिँ उहाँले चाहिँ आफ्नो भूमिका लेखनमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। मैले यति बताएँ, थोरै बताएँ यो वस्तुस्थितिको बारेमा। अब हामी एउटा लघुकथा सुन्नेछौँ, त्यस पछाडि यस सङ्ग्रहभित्र रहेको लघुकथाहरूको परिचर्चातिर हामी लाग्नेछौँ। अबको पालो वन्दना घिमिरेज्यूको। हामी अब यो प्रविधिले गर्दाखेरि कृतिकारलाई
हस् सर, हजुरलाई हस् सर, मैले अलिकति जानकारी गराउन चाहेँ। मलाई यसभित्र राम्रो लागेका म 3वटा लघुकथा वाचन गर्नेछु र सरलाई समय हस्तान्तरण गर्नेछु। सर, एकैपटक गर्दा सजिलो होला जस्तो लाग्यो। हस् सर, धन्यवाद सर।
ए हुन्छ।
अब भने म थोरै उपस्थिति निहाल्दै 3वटै लघुकथाहरू एकैपटक वाचन गर्नेछु। मलाई मन परेका लघुकथाहरू। सरलाई एकछिन प्रविधिलाई बाहिर राखेँ। आजको मैले यहाँ अलिकति उपस्थिति निहाल्न मलाई मन लागिरहेको छ। कस्तो देखिएको छ मलाई थाहा छैन।
यो पृष्ठ।
लघुकथा केन्द्रको भित्तोमा हामी लघुकथा हेर्न जम्मा सुन्न पढ्न जम्मा भएका छौँ र पनि प्रविधिले हामीलाई एकदम पौठाजेरी खेल्नु परेको छ। गोरुको सिङभन्दा हाम्रा सिङ तिखा छन्। हार्दिक नमस्कार भन्नुहुन्छ शान्ता तिमसिना म्याम, हजुरलाई नमन गरे स्वागत छ। टुका देवी पौडेल आचार्य म्यामलाई हार्दिक नमन छ, पुनः पनि स्वागत गरे म्याम। शुक्रराज कुँवर सर हुनुहुन्छ, हार्दिक नमन भन्नुहुन्छ, हजुरलाई पनि नमन गरे सर, स्वागत छ। एनी how काम चलाऊ भन्नुहुन्छ लता केसी दिदी, पक्कै पनि मिलेमा मलाई जोड्नु होला भन्नुभएको छ। हुन्छ, म हजुरलाई पक्कै जोड्नेछु टुका देवी म्याम, किनभने हजुर हाम्रो स्रष्टा हुनुहुन्छ। आज हजुरलाई म प्रश्न पनि सोध्नेछु एकछिन जोडेर, तर मदन पोखरेलको आइडीबाट जोड्छु। म हजुरलाई रिक्वेस्ट पठाउने छु। प्रार्थना खनाल हार्दिक नमन भन्नुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। लक्ष्मण गेवाली सरले मनिष सर, वन्दना म्याम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। निर्मला बराल हार्दिक नमस्कार सम्पूर्णमा भनेर माइजूले उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन गरेँ, स्वागत छ माइजू। सीता रेग्मी नमस्कार सम्पूर्णमा भन्नुहुन्छ, हजुरलाई पनि नमन गरेँ, स्वागत छ। इन्दिरा चापागाई म्यामले हार्दिक नमन प्रस्तुता वन्दनाजी, समीक्षक मनिषजी र सम्पूर्ण लघुकथा प्रेमीहरूमा छनौटमा पर्नुभएका लघुकथाकार टुका देवी पौडेल आचार्यलाई हार्दिक बधाई साथ शुभकामना भन्नुभएको छ। दिदीलाई मैले हार्दिक नमनको साथमा स्वागत गरेँ र टुका देवी म्यामलाई पनि बधाई शुभकामना व्यक्त गरेँ। अब म सकेसम्म जोड्ने कोसिसमा त छु, तर सकेकी छैन। पहिला भने म एउटा लघुकथा वाचन गर्छु। हजुरहरू लघुकथा सुन्नलाई आतुर हुनुहुन्छ होला। म बिस्तारै लघुकथा वाचन गर्दैछु। लघुकथा बार्दली लघुकथा संग्रहभित्र रहेको लघुकथा म वाचन गर्छु। पहिला यो लघुकथा रहेको छ आघात। आमा, किन तिमीले सेतो लुगा लगाएको? 5 वर्षे सुजुले आमा नजिकै पुगेको सुजुलाई साइली भाउजूले आफूतिर तान्नुभयो, तान्दै मेरो यहाँ आधा कटेर मैले फेरि पुनः दोहोऱ्याउन चाहेँ। आमा, किन तिमीले सेतो लुगा लगाएको? 5 वर्षे सुजुले आश्चर्य मान्दै सोध्यो। आमा नजिकै पुगेको सुजुलाई साइली भाउजूले आफूतिर तान्दै भनिन्, बाबु, तिमीले आमालाई छुनु हुँदैन। सुजुले आमालाई टाढैबाट हेरिरह्यो। साइली भाउजूले उसलाई भित्र कोठामा लैजान कर गरिन्, तर सकिनन्। उसले एक तमासले आमालाई हेरिरह्यो। आमा, मैले किन छुन नहुने? के भएको आमालाई? किन सेतो लुगा लगाउनु भएको आमा? हजुरको टिकी खै, हातको चुरा पनि छैन। हेर्नुहोस् है आमा, म बाबालाई भनिदिन्छु अहिले नै भिडियो कलमा। हजुरको यस्तो लुगा बाबाले पटक्कै मन पराउनुहुन्न। हट गरिरह्यो सुजुले। यत्तिकैमा जीवन काका आइपुगे। काका, हेर्नुहोस् न, आमा सेतै लुगामा हुनुहुन्छ, मैले छुन नहुने रे। सम्झाउनुहोस् न आमालाई, सम्झाउनुहोस् न आमालाई, के भएको हो? कोही बोल्दैनन्, के भएको हो भन्नुहोस् न काका। सुजुले काकाको कमिज समाउँदै सोध्यो। सुजुको अधैर्यता देख्दा कसैका आँखा ओभाना थिएनन्। निरजका भाइ सङ्गमलाई किरिया राख्ने निर्णय पञ्चभलाद्मीले गरे। आइमाईले मात्र क्रिया गर्दा पितृ तर्दैनन्, त्यसैले पनि दाजुको क्रिया भाइले गर्दा हुन्छ, जिम्मावाल बाले जुका मिलाउँदै भने। आरती बिहल थिइन्, केही बोल्न नसक्ने अवस्थामा थिइन्। घरको पूर्वतिरको कोठामा सङ्गमलाई राखियो। पुसको महिना, चिसो सिरोटो। साइली भाउजूले सुजुलाई एक रति नछोडी च्यापिरहिन्, काखैमा लिएर सुताइन्। राति 11:30 बजेसम्म कोही तास खेल्ने, कोही गफ गर्दै बसे। सुजु कुक्क कुक्क गर्दा गर्दै निदायो। साइली भाउजूले काखैमा च्यापेर सुतिन्। बिहान उठ्दा काखमा सुतेको सुजुलाई नदेखेपछि खैला बैला मचियो। जताततै खोजियो, कसैको मनमा राम्रो सोच नै आएन। खोल्सा खोल्सी खोज्न थालियो। करिब 2 घण्टाको खोज तलासपछि सुजुलाई हिजो आरतीको चुरा पोते खोलेर फालेको खोल्सामा हातमा आमाको चुरा पोते र आमाका बिहेका कपडा लिई लडिरहेको अवस्थामा भेटियो। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यस्तो मार्मिक लघुकथाको लागि आदरणीय लघुकथाकार टुका देवी पौडेल म्यामलाई मैले हार्दिक बधाई भने। म्याम, मार्मिक पढ्दा पनि एकदम मनै भक्कानिएर आयो। यस्तो सुन्दर लघुकथाको लागि म्यामलाई बधाई भन्दै म म्यामलाई यहाँ जोड्ने कोसिस गर्दैछु मदन पोखरेलको आइडीमा। म्यामलाई मैले रिक्वेस्ट पनि पठाएको छु र अब पक्कै पनि म्यामले यो रिक्वेस्ट एक्सेप्ट गरेर चाहिँ मैले रिक्वेस्ट सेन्ड गरेँ र कल पनि कल गर्न मिल्दो रहेनछ यहाँनिर केही केही नपठाइकन। म्यामले चाहिँ रिक्वेस्ट एक्सेप्ट गर्न हुन मैले टुका देवी पौडेल म्यामलाई अब you can call now भन्यो, अब चाहिँ कल गर्न मिल्ने भयो।
म्यामलाई मैले स्वागत गरेर हजुरहरू समक्ष साक्षात्कार गराउने छु। हजुर म्याम नमन छ, स्वागत गरे कार्यक्रममा। पख्नु है त, पख्नु ल।
नमस्कार।
हस्, म फेरि हजुरलाई चाहिँ अब देखाउँछु, पालै पालो देखाउनु पर्ने। यो प्रविधिले हामीलाई साह्रै दुःख दियो। स्वागत छ म्याम कार्यक्रममा।
नमस्कार, हार्दिक नमस्कार सबैमा।
हजुर, अलिकति आवाज पनि ठुलो पार्छु म। अब कस्तो देखिएको छ, सुनिएको छ?
अहिले चाहिँ सुनिएको छ।
सुनिएको छ प्रष्ट?
हजुर।
अनि हजुरलाई म केही हजुरको के भन्छ परिचय चाहिँ हजुर आफैले दिनुहुन्छ कि भन्ने?
नमस्कार, म टुका देवी पौडेल आचार्य।
हजुर
मेरो बसाइ चाहिँ शुक्ला गण्डकी तनहुँ।
हजुर
पेसाले म शिक्षक, रुचले म लेखन अक्षर प्रेमी।
हजुर, अक्षर प्रेमी। हजुर, पेसाले शिक्षक। कुन स्कुल म्यामको?
म पञ्चमुनि देव माध्यमिक विद्यालयमा अध्ययन।
पञ्चमुनि देवी माध्यमिक विद्यालय। हजुर, पञ्चमुनि देव माध्यमिक विद्यालय।
पञ्चमुनि देव,
ठाउँको नाम हजुरले?
शुक्ला गण्डकी 4, शुक्ला गण्डकी 4 तनहुँमा।
शुक्ला गण्डकी 4। ए तनहुँ। यो जाँदाखेरि पोखराबाटै तनहुँ जाने हो नि त म्याम?
हजुर हजुर, पोखराबाट तनहुँ हो, उता हजुरहरू काठमाडौँ हुनुभएको हुनाले पहिला शुक्ला गण्डकी अनि पोखरा।
ए पहिला शुक्ला गण्डकी अनि पोखरा। ए तनहुँ आयो। हजुर, बाटोमा पर्यो है।
हजुर हजुर
ए हजुर म्याम, त्यति साह्रो अब कहिलेकाहीँ घुम्न गइन्छ, सिधै पोखरा पुगिन्छ, त्यस्तै भइरहेछ। त्यसैले बिचमा शुक्ला गण्डकी याद गरेको रहेनछु। र हजुरको जानकारीको लागि धेरै धेरै धन्यवाद म्याम। म हजुरलाई एउटा प्रश्न राख्न चाहेँ।
हजुर
सङ्ग्रहका धेरै जसो कथाहरूको पृष्ठभूमि कतै न कतै घरको कौसी, बरन्डा, बार्दली जोडिएर आएको देखिन्छ।
हजुर
समग्र सङ्ग्रहको नाम नै बार्दली राख्नुभएको छ। बार्दलीलाई समाज निहाल्ने एउटा भ्यू पोइन्ट, अवलोकन बिन्दुको रूपमा प्रयोग गर्नुभएको हो वा यसको पछाडि कुनै विशेष दार्शनिक कार्यक्रम, दार्शनिक प्रतीकात्मक अर्थ लुकेको छ म्याम?
हजुर।
मैले हजुरलाई यति प्रश्न राख्न चाहेँ।
अवश्य पनि एउटा यसमा समाज नै लुकेको भयो।
हजुर
अर्को बार्दली भन्ने शब्द चाहिँ हाम्रो मौलिक शब्द हो।
हजुर
यो बार्दली अर्थात् यसलाई बोलीचालीको भाषामा बार्तली भन्ने र यो शब्द चाहिँ बिस्तारै हराउन सक्ने हुनाले विशेष गरेर यो शब्दको पनि संरक्षण गर्ने र अनि कथा त पक्कै पनि समाजकै हुन्छन् र अनि हाम्रा नै हुने भए त्यसैलाई चाहिँ बिम्ब बनाएर कथा लेखिएका हुन्।
हजुर हजुर हजुर। बार्दली एउटा भ्यू पोइन्टको रूपमा रहेको छ, त्यहाँबाट देखियो समाजलाई जस्तो देखिन्छ हजुरले त्यस्तै आफ्नो किताबमा उतार्नु भएको छ।
हजुर।
हुन्छ म्याम, हजुरलाई मैले यति प्रश्न सोध्न चाहेँ र केही मनिष सरले पनि प्रश्न सोध्ने हाम्रो फर्मेट रहेको हो। अनि म चाहिँ एउटा मात्रै प्रश्न के अर्को पनि थप प्रश्न के सोध्ने भयो भने हजुरले कहिलेदेखि लेख्न थाल्नुभयो र यो लघुकथा क्षेत्रमा लागौँ, लघुकथा नै लेखौँ भन्ने चाहिँ कहिलेबाट हजुरको मनमा आयो?
पहिला हाम्रो पाठशाला भनेर लघुकथा, यो जुन हाम्रो लघुकथा केन्द्रको हाम्रो पाठशाला भन्ने लघुकथा यो सामाजिक सञ्जाल थियो, त्यहाँबाट चाहिँ कथाहरू पोस्ट हुने आदि हुँदा त्यहाँ चाहिँ मलाई रुचि लाग्यो।
पेज खोल्यो। हजुर
लेख्न चाहिँ मैले लेखेको हाम्रो यो साहित्य सङ्गमको लघुकथा विशेष अङ्क भनेर हामीले 2066 निकालेका छौँ।
हजुर,
उक्त सङ्ग्रहमा मेरो फेसबुक भन्ने लघुकथा चाहिँ प्रकाशित छ। तर पछि चाहिँ नियमित रूपमा लेख्न थालेको चाहिँ विशेष गरेर हाम्रो पाठशालाबाट नै, लघुकथा पाठशालाबाट नै मेरो यो लेखनमा निरन्तरता चाहिँ यहीँबाट नै सुरु भएको। पछि लघुकथा सुनो, नमस्ते, जेसुकै आओस्, तर यो फेसबुकमा पोस्ट गर्ने, सञ्जालमा पोस्ट गर्ने काम चाहिँ यो हाम्रो लघुकथा पाठशाला नै हो।
धन्यवाद म्याम। हजुर
यसको श्रेय चाहिँ म आदरणीय लता केसी दिदीलाई दिन्छु, उहाँप्रति सम्मान व्यक्त गर्दछु र नमनसहित सम्मान व्यक्त गर्दछु। साथ दिनुहुने राजु छेत्री दाजी हुनुहुन्छ, आदरणीय लघुकथाकार, उहाँको त लघुकथाहरू पनि म रेडियोमा धेरै वाचन गरिसकेको छु।
हजुर हजुर,
अब कीर्ति सिङ्गल वाचन गर्न बाँकी नै छ। उहाँहरूप्रति र यो समग्र यो हाम्रो लघुकथा केन्द्रप्रति पनि हार्दिक सम्मानसहित आभार प्रकट गर्दछु। जोडिनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वमा पनि धन्यवाद सहित सम्मान व्यक्त गर्दछु।
हस् म्याम, हजुरलाई मैले अहिले पर्दा पछाडि बसेर कार्यक्रम सुनिदिनु हुन अनुरोध गरेँ। मौका मिलेछ भने मनिष सरसँग मनिष सरका प्रश्नहरू पुनः यहाँ मागेर म हजुरलाई केही प्रश्न सोध्ने कोसिस गर्छु, पुनः मेसेन्जरमा जोड्छु। अहिलेलाई भने म लघुकथा वाचनतर्फ लाग्छु है त। के गर्नु, प्रविधिले हामीलाई के के मात्र गराउन बाँकी छ। उहाँ हुनुहुन्थ्यो टुका देवी पौडेल आचार्य, शुक्ला गण्डकी उहाँको ठेगाना रहेको छ, तनहुँ, शुक्ला गण्डकी 4 तनहुँ भन्नुभयो। अब म एउटा लघुकथा वाचन गर्छु र मनिष सरलाई पुनः जोड्छु। मैले हजुरहरूलाई एउटा आघात लघुकथा वाचन गरेर सुनाएँ। अब यो लघुकथाको संग्रहको नाम जुराउने न्वारन गर्ने लघुकथा बार्दली वाचन गरेर सुनाउँदैछु। आज पनि ऊ त्यसरी नै देखिए जसरी हिजो अस्ति देखिएकी थिए। कौसीमा पहेँलो टी-सर्ट र कालो आलादिनमा थिए ऊ। खै किन हो कुन्नी कुर्सीमा बसेर घोप्टिरहेकी थिए। ल्यापटपमा हुनुपर्छ। म उसलाई एकोहोरो हेरिरहेको थिएँ। उसले एकपटक हेरोस् भन्ने आशयले पटक पटक खोकी लागेको जस्तो गरी ख्याख्या खुकखुक गरिरहे, तर उसले मलाई पटक्कै हेरिन। उसले नहेरे पनि म भने उसको बेवास्ता बीच पनि उत्तिकै प्रेम गर्थे। उसले मलाई अस्वीकार गरिरहँदा पनि मेरा आँखा उतिरै घोत्लिनु मेरो निश्चल प्रेमको चिनारी थियो। आखिर मेरो मनलाई के दोष दिउँ? मलाई उसले घरिघरि हेरिदिँदा पनि मलाई तृप्तता मिलेको अनुभूति हुन्थ्यो। आज पनि ऊ सदा झैँ झुलुक्क देखिए। मैले जति उसलाई हेरेको थिएँ त्यो भन्दा कम हेरिन उसले आज। मैले जति उसलाई हेरेको थिएँ त्यो भन्दा कम हेरिन उसले आज। हेराइ फरक थियो उसको, केही भन्न खोजे झैँ, केही सोध्न खोजे झैँ। उसको हेराइको प्रतिक्रियामा मैले मुसुक्क मुस्कुराउने प्रयास गरेँ, तर ऊ मुस्कुराउन सकिन। उसका नजर झुके, मबाट छुट्टिन खोजे झैँ गरी। तथापि मेरो गुनासो थिएन, किनकि म आज उसलाई पेटभरि हेर्दै थिएँ। यसरी लघुकथा समाप्त गरिएको छैन, मैले चाहिँ गरिएको समाप्त गरिएको भन्ने सोचे। बार्दलीमा बस्नु र उसलाई हेर्नु दैनिकी बन्दै थियो सायद। आज पनि समयको घन्टी बज्यो। उही समय र स्थानमा उपस्थित भए, तर आज नाटककी नायिकाको उपस्थिति भएन। उसले हिजै लगाएको कपडा कौसीमा टाँगिएको थियो। धेरै बेर कुरे उसलाई, अह पटक्कै आइन ऊ। गह्रौँ मन लिएर उठे निकै बेरसम्मको प्रतीक्षापछि। कौसीमा टाँगिएको लुगाको गन्धको आभास गर्दै सन्ध्याकालीन पलमा गुज्रे। हजुर खुब हेर्नुहुन्छ मलाई, के माया गर्नुहुन्छ? कानैमा आएर खुसुक्क भनी। तन्द्राबाट छुटे म। लामो रातको कष्ट पार गरेपछि बल्ल उज्यालो भएछ। यसरी नै 3 दिन बिते, वर्षौं जस्तै पीडामा। उसले पछिल्लोचोटि लगाएको लुगा बार्दलीमा उसरी नै झुन्डिएको थियो जसरी अघिल्ला 3 दिन झुन्डिए। आज बार्दलीमा फरक अनुहारका मान्छे देखिन थाले। निकै सर्याक सुरुक चल्दै थियो। म आफ्नै दैनिकीमा थिएँ, उसकै उपस्थितिको पर्खाइमा। एउटा भुस्तिग्रे जवान दारी मुसार्दै निस्कियो। किन, को हुन् ती? प्रश्नहरू मानस पटलमा खेले। रातो पहिरनमा ऊ निस्की र त्यही भुस्तिग्रेसँग टाँसिन थाले। म जाडोले होला सिरक तान्न थाले। यसरी लघुकथा समाप्त गर्नुभएको रहेछ र म अब मनिष सरलाई जोड्छु।
नमन म्याम, एउटा यहाँ।
मिल्छ कि भनेर भन्नुभएको छ। म त्यताबाट कल गरौँ हजुरलाई।
हजुर।
हाम्रो टुका देवीज्यूलाई पनि जोड्न मिल्छ त्यसो गर्दाखेरि।
ल, म यहाँबाट काटेर हजुरलाई कृति परिचर्चामा जोड्छु है त। हामीलाई मनीषकुमार शर्मा समित सरलाई कृति परिचर्चामा त सरलाई पहिला लघुकथा अलिकति किताबको थोरै थोरै समीक्षा गर्नु सर, अनि कृति परिचर्चामा जोड्नु पर्यो। कृति परिचर्चामा मदन पोखरेललाई पनि जोड्नु पर्यो नि।
ए हो, फेरि
त्यसरी सरलाई चाहिँ मैले कृति परिचर्चा भन्दा अगाडि थोरै आफ्नो भागको अलिकति काम छोट्याउँदै गर्नु हुन अनुरोध गरेँ सर।
हो, हजुर, हस्, धेरै धेरै धन्यवाद म्याडम। पुनः स्वागत तथा नमन। अब प्रविधिले जे जस्तो जुराएको छ त्यसै अनुसार हामी चलिरहेका छौँ। अब यो कृति बार्दली भित्र रहेको कथावस्तुहरू, त्यसको विषयवस्तुहरू, त्यसको सैद्धान्तिक परिधिहरू के कस्ता छन् त्यसभित्र हामी परिचर्चा गर्नेछौँ। यो लघुकथा सङ्ग्रह 92 पृष्ठको चिन्हभित्र फैलिएको छ र यसमा कुल 51वटा लघुकथाहरू समेटिएको छ। हामी यी सबै लघुकथाहरूलाई त समेट्न सक्दैनौँ किनभनेदेखि समयको पनि पाबन्दी छ हामीसँग। त्यसमध्ये अधिकांश लघुकथाहरू मैले पढिसकेको छु र समग्रमा संक्षिप्तमा छोटो मिठो तरिकाले चाहिँ सूक्ष्म विश्लेषण गर्दै त्यसमा दृष्टि लगाउँदै तिनका विषयवस्तु, संरचना, द्वन्द्व, प्रतीक र समापन शैली तर्फ चाहिँ के कस्तो छ भन्ने कुरा चाहिँ म परिचर्चा गर्न चाहन्छु। यो लघुकथा सङ्ग्रह समकालीन नेपाली समाजको बहुआयामिक यथार्थलाई चाहिँ अत्यन्त संवेदनशील, मार्मिक र प्रतीकात्मक शैलीमा आएको छ।
मेसेन्जर पनि।
केवल घटनाको बयान मात्र होइन, ती समाजको मौन पीडा, सम्बन्धको विखण्डन, बदलिँदो मानवीय मनोविज्ञान, आर्थिक असमानता, नैतिक द्वन्द्व, प्रविधिको प्रभाव, त्यस्तै गरेर विस्थापन, अभाव, प्रेम, विश्वासघात र समय निर्माण गरेको नयाँ संवेदना शून्य परिवेश जीवन्त दस्तावेजको रूपमा चाहिँ रहेको मैले पाएको छु। यहाँ कृतिकारले गाउँदेखि सहरसम्म, पारिवारिक सम्बन्धदेखि सामाजिक संरचनासम्म, व्यक्तिगत कुण्ठादेखि सामूहिक विडम्बनासम्मका अनेकौं तहहरूलाई चाहिँ एकदमै सूक्ष्म अवलोकनका साथ चाहिँ लघुकथामा यहाँ उहाँले प्रस्तुत गर्नुभएको छ। यही कारणले गर्दाखेरि यो सङ्ग्रह पढ्दाखेरि हामी पाठकहरूले केवल लघुकथा पढिरहेको अनुभूति मात्रै गर्दैनौँ, हामीले चाहिँ समाज, आफ्नै घर, आफ्नै परिवेश, आफ्नै समयलाई चाहिँ ऐनामा चाहिँ निहालिरहेको चाहिँ हामी अनुभूति गर्न सक्दछौँ। यो सङ्ग्रहको विशेषता यसको विषयवस्तुको विविधता पनि रहेको छ। जस्तो यहाँ केही लघुकथाहरू म यहाँ बताउन चाहन्छु। जस्तो यहाँ अभिमान भन्ने लघुकथा छ। यो लघुकथाले विकासको नाममा हुने अन्याय, गरिबको असहायता, शक्तिशाली वर्गको चाहिँ अहङ्कारलाई उजागर गर्छ भने अधुरो सपना भन्ने अर्को लघुकथा छ जसले चाहिँ गरिब परिवारको सपना कसरी एउटा अप्रत्याशित घटनासँग चकनाचुर हुन्छ भन्ने यथार्थलाई एकदमै मार्मिक ढङ्गले चाहिँ प्रस्तुत गरेको देखिन्छ। अव्यक्त प्रेम, उपहार, उसको प्रेम, बार्दली जस्ता लघुकथाहरू आधुनिक सम्बन्धको जटिल मनोवैज्ञानिक यो आभासी संसारको आकर्षण, भावनात्मक रिक्तता, प्रेमभित्र लुकेको स्वार्थ र भ्रमहरूलाई चाहिँ उजागर गर्न सक्षम रहेको छ। यसमा कृतिकारले प्रेमलाई केवल रोमान्टिक भावनाको रूपमा मात्र चित्रण गर्नुभएको छैन, बरु प्रेमभित्र लुकेको जुन एक्लोपन, यो असुरक्षा, धोका, अपेक्षा, मानसिक विचलनलाई पनि उत्तिकै गहिराइमा चाहिँ उहाँले कोर्नुभयो। अरू लघुकथाहरूको केन्द्रमा चाहिँ समाजका सीमान्तकृत, पीडित र मौन पात्रहरू पनि रहेको छन्। त्यसमा आमा, कारण, नफापेको खुसी, पुस्तान्तरण, दुई अनुहार, दाइको बोझ जस्ता लघुकथाहरूले चाहिँ समाजको जुन नैतिक पतन र संवेदनहीनताको चाहिँ भयावह तस्बिरहरू चाहिँ प्रस्तुत गरेको देखिन्छ। आमा कथामा गरिबी, असुरक्षा र आमाको व्यवस्था निकै मार्मिक ढङ्गले चित्रित भएको छ।
जसले त्यो कथा पढ्दाखेरि चाहिँ पाठकको मनमा चाहिँ मन एकदमै अनायासै रूपमा चाहिँ एकदम भारी भएर आउँछ। त्यसै कारण कथाले चाहिँ आत्महत्याको विषयलाई चाहिँ केवल व्यक्तिगत कमजोरीको रूपमा होइन, सामाजिक व्यवहार र सन्तानबाट प्राप्त मानसिक आघातसँग चाहिँ जोडेर लेख्नु भएको छ। पुस्तान्तरणले वृद्ध अवस्थामा पुगेको अभिभावकप्रति चाहिँ व्यवहार, अभिभावकप्रतिको जुन व्यवहार मार्फत चाहिँ आजको पुस्ताको स्वार्थी मानसिक उजागर गरेको छ भने दुई अनुहार कथाले चाहिँ बाहिरिक समाज सेवी, बाहिर चाहिँ समाजसेवीदेखि नै मानिसहरूको जुन पारिवारिक वास्तविकता अति क्रूर हुन्छ भन्ने कुरा त्यो तथ्यलाई चाहिँ उहाँले उजागर गर्नुभएको देखिन्छ। सङ्ग्रहको अर्को महत्त्वपूर्ण पक्ष भनेको समसामयिक रहेको छ। यसमा महामारी, वैदेशिक रोजगारी, डिजिटल सम्बन्ध, सामाजिक सञ्जाल, अनलाइन प्रेम, मानसिक एक्लोपन, त्यस्तै उपभोक्तावाद, देखावटी संस्कृति, सामाजिक प्रतिस्पर्धा जस्ता विषयलाई चाहिँ उहाँले अत्यन्त प्रभावकारी ढङ्गले चाहिँ लघुकथामा रूपान्तरण गर्नुभएको देखिन्छ। चुनौतीकी अवसर, फैसला, बाध्यता, च्यालेन्ज, मेरो च्याट गाइड, यी चाहिँ मैले लघुकथाको यहाँ मैले उदाहरण दिएँ। यो कृतिभित्र रहेको चुनौतीकी अवसर, फैसला, बाध्यता, च्यालेन्ज, त्यस्तै गरेर मेरो च्याट गाइड, यस्ता लघुकथाहरूले चाहिँ आधुनिक समयले सिर्जना गरेको नयाँ जीवनशैली र त्यसबाट उत्पन्न जुन समवेदना छ र त्यसको सङ्कटलाई चाहिँ स्पष्ट रूपमा चाहिँ देखाउँछ। विशेष गरेर डिजिटल माध्यमबाट निर्माण भएको सम्बन्धहरू कति अस्थिर र जोखिमपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यो अव्यक्त प्रेम, उसको प्रेम, मेरो च्याट बाई जस्ता कथाहरूमा चाहिँ गहिरो मनोवैज्ञानिक रूपमा चाहिँ प्रस्तुत भएको देखिन्छ। कथाकारको भाषा सरल छ, एकदम प्रभावशाली छ। कथाहरूमा प्रयोग भएको स्थानीय शब्दहरू, ग्रामीण बोलीहरू, संवादको स्वाभाविकता, भावनात्मक लयहरूले चाहिँ कथालाई चाहिँ जीवन्त बनाएको देखिन्छ। अधिकांश कथाहरू चाहिँ संवाद प्रधान छन्, जसले गर्दाखेरि चाहिँ कथा पढ्दाखेरि पात्रहरू पाठकको अगाडि चाहिँ एकदमै जीवित भएर बोलिरहेको जस्तो अनुभूति पनि हुन्छ। यहाँ लघुकथाकारले जटिल दार्शनिक भाषा प्रयोग नगरिकन सामान्य जनजीवनको भाषाबाट चाहिँ आफ्नो प्रभाव छोड्नु भएको देखिन्छ। यही सरलता नै यस सङ्ग्रहको चाहिँ अर्को शक्तिको केन्द्र बनेको मैले पाएको छु यसमा। त्यसै गरेर यस सङ्ग्रहमा अन्य विशेष यस सङ्ग्रहमा जुन रहेको कथाहरू छ त्यसको अन्त्यहरू पनि विशेष रूपमा चाहिँ उल्लेखनीय पाइन्छ। कथा यो लघुकथाहरूमा चाहिँ सामान्य ढङ्गमा अगाडि बढे पनि अन्त्यमा आएर एकाएक भावनात्मक र वैचारिक झट्का चाहिँ दिन पनि सक्षम भएको छन् केही लघुकथाहरू, जस्तो आघात, उपहार, चित्कार, नफापेको खुसी, यो जुन आघात लघुकथा अघि भर्खर वाचन पनि भयो, नफापेको खुसी, बार्दली, उसको प्रेम जस्ता त्यस्तो कथाहरूको अन्त्यले चाहिँ पाठकलाई नमन म्याडम हजुरलाई स्वागत गरेँ।
सर नमस्कार, हार्दिक नमस्कार सर।
हजुर, म यहाँ हजुरकै रूपमा परिचर्चामा लगाइरहेको थिएँ, म त्यसलाई निरन्तरता दिन्छु अनि फेरि हामी संवाद गरौँ।
यस्तै जोडिएर रहनु होला है।
नफापेको खुसी, बार्दली, उसको प्रेम जस्ता यस्ता लघुकथाहरूले चाहिँ यी लघुकथाको जुन अन्त्य छ यिनीहरूले चाहिँ पाठकलाई चाहिँ स्तब्ध बनाउने क्षमता राखेको मैले पाएँ। यी लघुकथाहरू थोरै शब्दमा गहिरो चोट दिनु चाहिँ रहेको छ र यसमा चाहिँ हाम्रो कृतिकार टुका देवी ज्यू चाहिँ एकदमै सफल रहनु भएको चाहिँ मैले पाएको छु। त्यसै गरेर सामाजिक जुन आलोचनाको दृष्टिले पनि यो सङ्ग्रह निकै सशक्त छ। यहाँ चाहिँ समाजका विसङ्गति जुन छ, पाखण्डपन छ, नैतिक पतन र मानवीय सम्बन्धभित्रको जुन कृत्रिमतालाई चाहिँ निर्भीक रूपमा चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। जस्तो को जिम्मेवार भन्ने कथाले अभिभावकको जुन लापरवाही र युवा पुस्ताको कुरतलाई जोड्छ भनेदेखि कमाउने तरिकाले चाहिँ सहानुभूतिलाई समेत पेसा बनाउने प्रवृत्तिमाथि चाहिँ व्यङ्ग्य गरेको देखिन्छ। त्यसै गरेर फुर्ती भन्ने अर्को लघुकथा छ।
म पनि पहिलोपटक।
एकचोटि
ल अब सुरु भयो, लाइभ सुरु भयो, लाइभमा गयौँ। अब आवाज आएको छ कि जानकारी गराउनु होला लता दिदी?
एकचोटि जानकारी गराउनु भएमा हामीलाई चाहिँ सजिलो हुन्छ।
अब दिदीलाई थाहै छैन यो लाइभ कटेर आएको, अब कट्यो भनेर बस्नुभयो होला। मैले अब म एउटा यसो गरौँ त, म लघुकथा वाचन गर्दै गरौँ है त्यसो भए।
हजुर, हस्, हुन्छ।
अब म एउटा फेरि यस्तो छ, यो लघुकथा वाचन गर्दा मोबाइल सारेपछि सारिहालिन्छ, म यता सारेर अनि गर्छु है वाचन। अब चाहिँ वाचन हजुर यो प्रविधिलाई प्रविधि सँगसँगै हामी कुस्ती नै खेल्छौँ त, अनि कुस्ती खेले चाहिँ गाह्रो पर्दैन।
हजुरलाई शास्ति परेको छ।
यसरी वाचन गर्न त मिल्छ नि त, यहाँ राख्दै फोटो पो सानो आउँछ त। अब तेस्रो लघुकथा चाहिँ वाचन गरौँ, बाख्रा चोर। अब यो प्रविधिको पौठाजोरी बीचमा म तेस्रो लघुकथा बाख्रा चोर वाचन गरिहाल्छु। हुन चाहिँ मलाई आज स्रष्टालाई जोडेर स्रष्टाकै स्वरमा एउटा लघुकथा वाचन गराउने विचार गरेको थिएँ। त्यसो गर्दा के हुन्थ्यो म्याम, आवाज सुनिएको छैन भन्ने आएर चाहिँ बर्बाद भयो।
हुन्छ।
हुन्छ, हजुर नै एउटा कुनै लघुकथा हजुरलाई मन परेको लघुकथा जोड्नुहोस् भन्छु है त म अब यस। अनि त्यसपछि ल त्यसो भए हजुरसँग किताब छ होइन त म्याम? ल हजुरसँग किताब छ भने हजुरलाई नै मन परेको लघुकथा एउटा वाचन गरिदिनु हुन मैले अनुरोध गरेँ है म्याम। हस् ल ल अब चाहिँ हजुरको टाइम सुरु भयो लघुकथा वाचनको, किनभने
सम्पूर्ण लघुकथा प्रेमीमा हार्दिक नमस्कार सहित अघि भर्खर म्यामले चयन गर्नुभएको यो शीर्षककै बाख्रा चोरकै म वाचन गर्छु।
हजुर। हस्
गाउँमा दिनहुँ बाख्रा हराउन थालेपछि धीरेन्द्र नरेश बाघ मारेरै छाड्ने निर्णयमा पुगे। रातको करिब 10 बजे उनीहरू भन्सारमा निकै सावधानीपूर्वक रोकेर बसे। रोक्दा रोक्दा करिब 12 बजेतिर सुस्तरी बाघ घुरेको आवाज कता लता सुनियो। धीरेन्द्र नरेश चाल मार्दै भन्सारबाट तल झरे। नरेशको हातको खुँडा उडाइएको थियो। धीरेनले पनि उडाएको खुर्पा हातमै लिएको थियो। दुवैजना एक अर्काको साथ नछोड्ने र कथम कदाचित बाघले एउटालाई झम्टिहालेमा हतोत्साही नभई अर्काले हतियारले ठोक्ने सहमतिमा भन्सारबाट पूर्वतिरको बाटोतर्फ पाइला चाल्दै थियो। उनीहरू जति जति पाइला अघि सार्थे उति उति बाघको आवाज चर्को सुनिएको अनुभूति हुन्थ्यो। उनीहरू पनि थप सावधानीका साथ पाइला चालिरहन्थे। अब उनीहरू आवाजको नजिकै पुगिसकेका थिए। बाघ पूर्ण रूपले देखियो। यो दृश्य टर्च बालेको धीरेनले पनि प्रष्ट देख्यो। खुँडाको प्रहार प्रष्ट देख्यो। खुँडाको प्रहार छल्दै बाघ मानव आकृतिमा ठिङ्ग उभिए जस्तै नरेश र धीरेन उभिएपछि नरेश र धीरेन एकै ठाउँमा गुजुल्टिए। अन्तत बाघ नै तिनीहरू छेउ आएर बोल्न थाल्यो, सक्छौ भने मुकुन्डो लगाएर हिँड, नत्र तिमीहरू जङ्गलीहरूलाई तह लगाउने प्रयास नगर, बुझ्यौ? मानव स्वरमा बाघ बोल्यो। धन्यवाद।
हस् म्याम, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गरेँ यति मिठो लघुकथा आफ्नै स्वरमा सुनाइदिनु भएकोमा आभार प्रकट गर्दछु। अबको समय मैले मनिष सरलाई हस्तान्तरण गर्छु है सर।
हजुर, हस्, धेरै धेरै धन्यवाद। आज प्रविधिले निकै दुःख दियो, त्यही पनि हामी डटिरहेको छौँ, हामी लडिरहेको छौँ र मिठा मिठा लघुकथाहरू हामीले मिठा मिठा लघुकथाहरू हामीले सुन्यौँ पनि।
हामी लडिरहेछौँ।
र यो परिचर्चाको चाहिँ मेरो आवाज एक त कम सानो छ, त्यसमाथि झन् आवाजै नआएपछि त झन् बिजोकै हुँदो रहेछ। यहाँ धेरैजना मलाई मेसेन्जरमा पनि मेसेज लेख्नुभयो, अब त पक्कै पनि आएको छ जस्तो लागिरहेछ।
हजुर
मैले यो सङ्ग्रहमा रहेको कथाहरूको केही कथाहरूको थोरै भाग पनि बताएँ र त्यसमा त्यसको सकारात्मक पक्षहरू पनि बताएँ। अब केही सैद्धान्तिक दृष्टिकोणले हुन त यो लघुकथा अलिक अगाडि नै लेखेको, जुन बेला सिद्धान्त भर्खर भर्खर आएको थियो, अहिले चाहिँ एकदम निकै चुचुरो बहस पनि निकै हुन्छ, तर त्यो बेला चाहिँ भर्खर भर्खरहरूमा सैद्धान्तिक दृष्टिकोणहरू हामी राख्दैथ्यौँ र त्यो समयमा आएको हुनाले त्यो समयलाई मध्यनजर गरेर लेख्नु भएको थियो र अहिले सैद्धान्तिक अवधारणामा चाहिँ के के सुधार गर्न सकिन्छ त भन्ने कुरो चाहिँ म यहाँ अलिकति मैले राख्न चाहेँ। यस कृतिमा रहेको लघुकथाहरूमा चाहिँ भावनात्मक विस्तार अलिक बढी भएकोले कतै कतै लघुकथाको जुन संक्षिप्तता कमजोर भएको हो कि भन्ने अनुभूति दिन्छ। केही लघुकथाहरूमा समाजको जुन भावनात्मक वर्णन अझ कसिलो हुन सकेको भए अझ प्रभावकारी, अझ तीव्र बन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तैपनि यी पक्षहरूलाई चाहिँ समग्र कृतिको प्रभावलाई चाहिँ कमजोर बनाएको छन्, किनभने कथावस्तुहरू एकदमै राम्रो छन्, कथावस्तुहरू उहाँको धेरै राम्रो छन्। तर के भनेदेखि अब हामी लेखक हो, लेखा मेरो पनि हुन्छ, यो स्वाभाविक हो होइन। लेख्दै जाँदाखेरि अलिकति यो शब्द थपौँ न, एउटा अलिकति राम्रो शब्द यति थपिहालौँ त, यति थपिहालौँ त भनेर त्यो मिठो लाग्दा लाग्दै अलिकति खाइहालौँ त, अलिकति खाइहालौँ न भन्ने लागे जस्तै त्यो आउँछ, लेखनमा आउँछ। र त्यो चाहिँ यो लघुकथामा चाहिँ अलिक यो चाहिँ के हो भने त्यसलाई चाहिँ अलिकति पसिलो बनाउन पायो भनेदेखि चाहिँ अझ तीव्र हुन्थ्यो, अझ मिठास आउँथ्यो भन्ने चाहिँ मलाई लागेको छ। त्यसै गरेर शीर्षकको कुरा गर्दाखेरि लघुकथाका शीर्षकहरू सरल छन्, सहज छन्, कथ्य अनुकूल पनि छन्। अधिकांश शीर्षकहरूले चाहिँ कथाको मूल भाव, घटना, निष्कर्षलाई चाहिँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ सङ्केत गरेका छन्। यो शीर्षकहरू पाठक मैत्री पनि छन् र कतिपय अवस्थामा तिनले कथाभित्रको रहस्य र चाहिँ व्यञ्जना, रहस्य व्यञ्जना अथवा कौतूहललाई चाहिँ यी शीर्षकहरू चाहिँ सुरुमै खोलिदिएको चाहिँ आभास पनि देखिन्छ। जस्तो अधुरो सपना, अव्यक्त प्रेम, उसको प्रेम, दायित्वबोध, कुण्ठा, फुर्ती, यस्ता लघुकथाहरूमा चाहिँ यो शीर्षक चाहिँ अर्को राखेको अलिकति रहस्यमै रहन्थ्यो कि अथवा त्यो शीर्षक चाहिँ अर्कै राखेर चाहिँ त्यो शीर्षकले चाहिँ अन्तिम समापन वाक्यतिर रहस्य खोल्यो भने अझ मिठास आउँथ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। यस्ता शीर्षकहरूले चाहिँ जुन कथाको भावभूमि र निष्कर्ष चाहिँ अलिकति पहिले नै सङ्केत गरिदिन्छन्। पाठकले चाहिँ कथा पढ्नुभन्दा अगाडि चाहिँ भावनात्मक दिशातर्फ चाहिँ उन्मुख भइसकेको चाहिँ अनुभूति चाहिँ पाउँछन्। त्यसै गरेर शब्द सङ्ख्याको कुरा गरौँ। यहाँ केही लघुकथाहरू अत्यन्त लामा पनि मैले देखेँ होइन। यस सङ्ग्रहमा चाहिँ केही लघुकथाहरू चाहिँ विषयवस्तुको जुन गहिराई, उहाँले जुन घटनाक्रमलाई चाहिँ विस्तार गर्नुभएको छ, भावनात्मकको जुन घनत्वको कारणले गर्दाखेरि अपेक्षाकृत रूपमा चाहिँ लामो संरचना भएको छ। यहाँ मैले 300 शब्दभन्दा बढीका केही लघुकथाहरू मैले यहाँ छानेको छु, जसमा अभिमान छ, अव्यक्त प्रेम छ, उसको प्रेम छ, को जिम्मेवार, नफापेको खुसी, फैसला, बार्दली, यी लघुकथाहरू चाहिँ एउटा कुन चाहिँ लघुकथामा त 400 पनि बढेको मैले पाएको छु, 400 शब्दभन्दा पनि बढेको आएको छ। हाम्रो मान्यता अनुसार चाहिँ 250 देखि 300 शब्द चाहिँ भयो भनेदेखि राम्रो हुन्छ भन्ने जुन सैद्धान्तिक अवधारणा अनुसार चाहिँ त्योभन्दा चाहिँ धेरै नै पर पुगेको चाहिँ मैले पाएको छु। तर यसमा के भनेदेखि काटछाट गर्ने ठाउँ छ, किनभने कतिपय शब्दहरू जोडिएका छन्, त्यो जोडिएको शब्दहरूलाई चाहिँ हटायो भनेदेखि यसलाई काटछाट गरेर हामीले चाहिँ त्यो 300 शब्दभन्दा तल हामीले ल्याउन सक्छौँ। अब परिवेश हाम्रो अहिले एकदमै चर्चित रहेको कालखण्ड दोषको कुरा आउँछ होइन। यस सङ्ग्रहमा अधिकांश लघुकथाहरू, धेरै लघुकथाहरूमा चाहिँ कालखण्ड दोष अथवा परिवेशको चाहिँ दोष रहेको पाइन्छ, जहाँ चाहिँ घटनाक्रम छोटो धेरमा सीमित नभई लामो समय अवधि चाहिँ र बहुविस्तारिक परिवेशमा चाहिँ फैलिएको छ। समयको जुन अन्तराल छ, स्थान परिवर्तन र समय यो जीवन क्रमको जुन विस्तारको कारणले गर्दाखेरि यी लघुकथाहरू चाहिँ तुलनात्मक रूपमा चाहिँ दीर्घ परिवेशयुक्त चाहिँ देखिन्छ। जस्तो अव्यक्त प्रेम भयो, अनि उसको प्रेम भयो, अधुरो सपना भयो, अनि त्यस पछाडि चुनौतीको अवस्था भन्ने भयो, दायित्व भयो भन्ने लघुकथा भयो, दुईटा अनुहार भयो, नफापेको खुसी भयो, यी लघुकथाहरूमा चाहिँ यो यसबाहेक अरू पनि छन्। यी लघुकथाहरूमा चाहिँ मैले केही उदाहरणहरू दिएँ। यसमा चाहिँ यो कालखण्ड दोष अथवा परिवेश दोष चाहिँ यसमा रहेछ। त्यस्तै उठानको कुरा गरौँ, कतिपय लघुकथाहरू यस्ता पनि छन् जसले चाहिँ आरम्भ अथवा सुरु गर्दाखेरि प्रत्यक्ष द्वन्द्व अथवा आकस्मिक रूपमा चाहिँ उठान नगरिकन वर्णनात्मक र वातावरण निर्माण र संवादात्मक रूपमा चाहिँ विस्तार भएको देखिन्छ। यस्ता कथाहरूमा चाहिँ सुरुमा परिवेशको वर्णन गरेको छ र कथा चाहिँ बिस्तारै खुल्दै गएको छ। यस्ता लघुकथाहरूमा चाहिँ अभिमान भयो, त्यस्तै अधुरा सपना भयो, अव्यक्त प्रेम भयो, उसको प्रेम भयो, कमाउने तरिका, कुण्ठा, यी लघुकथाहरू यसमा अरू पनि छन्, धेरै छन्। यसमा चाहिँ यो उठान चाहिँ वर्णनात्मक रूपमा रहेको धेरै छन्, त्यसमध्ये दुई चारवटा मैले यहाँ चाहिँ प्रस्तुत गरेँ। यी लघुकथाहरूमा चाहिँ जुन वातावरण छ, पात्रको मनोदशा छ, सामाजिक अवस्था र समाजलाई चाहिँ विस्तारपूर्वक चाहिँ सुरुवाती नै चरणमा चाहिँ विस्तारपूर्वक अघि सारेर चाहिँ कथा निर्माण गरिएको छ। त्यसकारण उठानमा आकस्मिकता नरहेको कथाहरूमा चाहिँ मैले यहाँ अहिले उदाहरण दिएको थिएँ। त्यसै गरेर विकास भावमा हामीले के भन्छौँ भनेदेखि द्वन्द्व, एकदमै तीव्र द्वन्द्व हुनुपर्छ भनेर हामी भन्छौँ विकास भावमा, विकास खण्डमा। यस सङ्ग्रहमा चाहिँ केही लघुकथाहरूमा चाहिँ आरम्भ र अन्त्य प्रभावशाली भए पनि विकास खण्डमा चाहिँ तीव्र द्वन्द्व र सङ्घर्ष अथवा टकरावको चाहिँ जुन हामीले अपेक्षा गरेको हुन्छौँ त्यो चाहिँ अलिकति कमजोर भएको हो कि भन्ने देखिन्छ। जस्तो मैले यहाँ केही लघुकथाहरूको नाम लिन चाहेँ, अव्यक्त प्रेम भयो, अधुरो सपना भयो, प्रस्ताव भयो, फुर्ती भयो, होइन। यी लघुकथाहरूमा चाहिँ विकास भावमा चाहिँ राम्रो छ, द्वन्द्व त छ नभएको होइन, तर के अझ तीव्र बनाउन सकिन्छ भन्ने चाहिँ ठाउँ रहेको चाहिँ मैले पाएको छु। यसमा चाहिँ कस्तो छ भनेदेखि यी लघुकथाहरूमा चाहिँ बाह्य जुन सङ्घर्ष भन्दा पनि आन्तरिक अनुभूति र भावुकता अनि त्यस्तै यो स्मृति अथवा सामाजिक सङ्केतमा चाहिँ बढी केन्द्रित भएको चाहिँ यसमा चाहिँ मैले पाएको छु। त्यसै गरेर समापनको कुरा गर्दाखेरि प्रभावपूर्ण र जटिलो समापनतिर उन्मुख भएका छन् लघुकथाहरू, होइन। सबै लघुकथालाई हामीले मैले सरसरी पढ्दाखेरि मैले केही लघुकथाहरू चाहिँ अझ यसलाई चाहिँ समापनमा चाहिँ अझ चोटिलो पार्न सकिने ठाउँ रहेको छ है भन्ने खालको लघुकथाहरूको मैले यहाँ नाम लिन चाहेँ। त्यसमध्ये जुन अधुरो सपना छ, अव्यक्त प्रेम छ, चुनौतीको अवसर छ, होइन, त्यस्तै गरेर कमाउने तरिका भयो, प्रस्ताव भयो, फुर्ती भयो, यी लघुकथाहरूमा चाहिँ अझै यसलाई चाहिँ चोटिलो बनाउने ठाउँ रहँदा रहँदै उहाँले चाहिँ किन यसलाई चाहिँ समापन चाहिँ फितलो फितलो खालको बनाउनु भयो भन्ने चाहिँ मलाई लागेको। यसमा चोटिलो बनाउने ठाउँहरू रहेको छ। यी लघुकथाहरूमा पक्कै पनि हजुरले एकचोटि मनन गर्नुभयो भने, एकचोटि पढ्नु भनेदेखि त्यसलाई गर्न सक्नुहुन्छ, किनभने हजुरको लेखन भाव एकदमै सशक्त मलाई लागेको छ। त्यसै गरेर अब समग्रमा भन्दाखेरि यो सङ्ग्रह समकालीन नेपाली समाजको एउटा संवेदनशील सामाजिक दस्तावेजको रूपमा रहेको छ। यसले मनोरञ्जन मात्रै प्रदान गर्दैन, पाठकलाई पनि सोच्न बोलाउने अवस्था पनि छन्। समाजका जुन मौन घाउहरू छन् ती लुकेर बसेको घाउहरूलाई चाहिँ अगाडि ल्याउनु पर्छ। सम्बन्धका जुन चिसिएको जुन सम्बन्धहरू छन् त्यसको तापक्रमहरू चाहिँ महसुस गराउने खालका पनि लघुकथाहरू छन्। त्यस्तै गरेर मानिसभित्र बाँकी रहेको जुन संवेदना छ त्यसलाई पनि झल्काउने खालका लघुकथाहरू छन्। यी सबै लघुकथाहरू चाहिँ यो सामान्य जीवनका सामान्य पात्रहरूलाई चाहिँ एकदमै असामान्य भावनात्मक गहिराई दिएको देखिन्छ। यही कारणले गर्दाखेरि यो सङ्ग्रह केवल पढेर सकिने कृति मात्रै होइन, यसलाई एउटा अनुभूत पनि गर्न सक्छ हामीले, अनुभूत गर्ने कृतिको रूपमा चाहिँ रहेको मैले पाएको छु। यो सङ्ग्रहले चाहिँ नेपाली लघुकथामा सामाजिक यथार्थ, मनोवैज्ञानिक संवेदना, सामाजिक चेतनालाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अभिव्यक्त गर्दै आफ्नो एउटा पृथक पहिचान चाहिँ निर्माण गरेको मैले पाएको छु। यो गहन कृतिको म भव्य सफलताको कामना गर्छु। आदरणीय आजको स्रष्टा हुनुहुन्छ टुका देवीजी, उहाँको यो वैचारिक लेखन यात्रा आगामी दिनमा अझ प्रखर, अझ प्रगाढ, अझ नवीन ऊर्जाको साथ अघि बढिरहोस्। यहाँलाई सुस्वास्थ्य, निरन्तर र सिर्जनाको हार्दिक म शुभकामना गर्छु। मैले एउटा प्रश्न हजुरलाई राख्न चाहेँ यसै परिवेशमा। यहाँ अघि मैले सोध्न पाउँदिनँ, प्रत्यक्ष रूपमा सोध्न पाउँदिनँ भनेर मैले अघि पठाएको थिएँ मेसेन्जरमा, यो प्रश्न पनि सोधिनँ भनेर। यो लघुकथा सङ्ग्रहभित्र 51वटा लघुकथाहरूको जुन मैले अध्ययन गरेँ, यो अध्ययन गर्दाखेरि यसले चाहिँ हाम्रो समाजको जुन विसङ्गति छ, मानवीय स्वार्थ छ, सम्बन्धहरूका चाहिँ जुन अनेकौँ कोणहरू चाहिँ यहाँ उनिएको छ। हजुरको विचारमा यो सङ्ग्रहले चाहिँ आजको जुन समसामयिक नेपाली समाजको कुन चाहिँ मुख्य तस्बिर अथवा प्रवृत्तिलाई चाहिँ सबैभन्दा बढी प्रतिनिधित्व गर्छ जस्तो लागेको छ हजुरलाई?
समाजको त अब प्रायः जसो कथाहरू त समसामयिक विषयवस्तु नै हुन्, तर केही चाहिँ एकदमै नदेखिएका अदृश्य समस्याहरू हुन्छन् नि, जस्तै एउटा आघात भन्ने अघि वन्दना म्यामले पनि वाचन गर्नुभयो।
हजुर,
ती चाहिँ हामीले प्रत्यक्ष रूपमा बाहिर हामीले जे देख्छौँ नि त्यो बाहेक त्यसको भित्री चाहिँ रहस्य के छ त्यसलाई केलाउन सकेका छैनौँ। त्यसलाई थोरै कोट्याउने प्रयास चाहिँ गरेको छु केही कथाहरू मार्फत, आघात जस्तै गरेर। अन्य कुराहरू त स्वाभाविक रूपमा समसामयिक विषयवस्तुहरूलाई मेरा चर्मचक्षु र मेरा यो लेखनप्रतिको रुचिले जे देखे तिनै कुराहरूलाई समेट्ने प्रयास।
पक्कै पक्कै पनि हो, किनभने हामी यही समाजमा छौँ, हामीले जे देखेको हुन्छौँ त्यसैले हामीले कथावस्तुको रूपमा व्यक्त गर्छौँ। किनभने समाजमै घटेको घटनाहरूलाई चाहिँ हामीले आफ्नो मौलिकपनबाट चाहिँ प्रस्तुत गर्छौँ। कतिपय अब यहाँ लघुकथाहरू पढ्दाखेरि चाहिँ मलाई यहाँ धेरैजना साथीहरूले मलाई पठाउनुहुन्छ होइन, ठ्याक्कै हिजो पत्रिकामा जे समाचार पढ्यो भने त्यसैलाई टपक्क टिपेर लघुकथा भयो कि भएन भनेर पठाउनुहुन्छ। त्यसमा मौलिकपन आउँदैन, किनभने त्यो समाचार टपक्क टिपेर हामीले लेख्यौँ भनेदेखि त्यो समाचारमा आइसकेको कुरालाई आफ्नो तरिकाले चाहिँ, आफ्नो तरिका, किनभने त्यसमा आफ्नो विचार पनि व्यक्त गरियो भनेदेखि अझ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। किनभने त्यसमा चाहिँ आफ्नो दृष्टिकोण के हो त त्यो पनि पक्कै पनि व्यक्त गरियो भनेदेखि त्यसले चाहिँ कथालाई चाहिँ एकदमै गहिरो रूपमा चाहिँ प्रस्तुत गर्छ भन्ने लागेको छ। किनभने यही समाज छ, हाम्रो समाज सानो छ, यही समाजमा किनभने अहिले झन् प्रविधिले गर्दाखेरि हामीलाई झन् यति नजिक पारेको छ कि दूरगामी देशको पनि हामी घटनाहरू तुरन्त थाहा पाउँछौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई लघुकथा अथवा कथाहरू लेख्न चाहिँ उत्प्रेरित चाहिँ गरिरहेको छ। तै पनि त्यसलाई चाहिँ समाचारको रूपमा ठ्याक्कै हुबहु राख्नुभन्दा आफ्नो मौलिकता पनि प्रस्तुत गर्यो भने चाहिँ एकदम राम्रो छ। हजुरको यसमा आफ्नो मौलिकता छ, किनभने यसमा गाउँ परिवेशको पनि कुरा छ, पात्रहरू पनि त्यो एक दुईवटा लघुकथामा मलाई कुन नाम मैले ठ्याक्कै अहिले टिपेर चाहिँ राखेको थिएँ, यहाँ तल स्क्रोल गर्दाखेरि कता पुग्छ, अहिले मैले टिपेर राखेको पात्रहरूको चाहिँ एकदम टिपिकल नाम जुन गाउँले परिवेशको नामहरू पनि त्यहाँ प्रस्तुत गर्नुहुन्छ। त्यसले चाहिँ के गर्छ भनेदेखि मौलिकता पनि पक्कै पनि सिर्जना गर्छ। धेरै धेरै धन्यवाद हजुरलाई, मैले यो कृति पढ्न पाएँ। हजुरको मैले पढौँ पढौँ लागेको थियो, पहिलेदेखि पढौँ पढौँ लागेको थियो, भेट्न पनि मन लागेको थियो। अब भौतिक रूपमा भेट्न नपाए पनि यहाँ हाम्रो भर्चुअल रूपमा दर्शन पाइयो हजुरको। हजुरलाई यो कृतिको लागि धेरै धेरै शुभकामना। र आज मैले हजुरको यो के कस्तो लाग्यो हजुरलाई यो परिचर्चा, मैले किनभनेदेखि अलिकति तितो कुरो पनि गर्नुपर्छ यो परिचर्चा गर्दाखेरि। हामीले परिचर्चा गर्दाखेरि अहिले सैद्धान्तिक रूपमा चाहिँ विशेष गरेर म अलिकति सिद्धान्तलाई पनि जोड दिन्छु होइन, किनभने जोड दिनको कारण के छ भनेदेखि हामीले लघुकथा लेखिसकेपछि लघुकथा नै होस्, किनभने चाहिँ छोटो कथा कसैले पनि नभनिदिउँ भन्ने चाहिँ हाम्रो धारणा हो। त्यस कारणले अलिकति सैद्धान्तिक अवधारणा पनि हामीले चाहिँ राख्नुपर्छ भन्ने मान्यतामा चाहिँ म बसेको छु। किनभने त्यसलाई लघुकथा नै बनाउँ, भर्सक छोटो कथा भन्नुभन्दा पनि लघुकथा नै बनाउँ भन्ने अवधारणा जुन सोचाइ छ त्यो सोचाइलाई चाहिँ पूर्ण गर्नको लागि चाहिँ हामीले सिद्धान्तमा बस्नैपर्छ भन्ने मेरो सोच छ। त्यो आधारमा पनि मैले यो परिचर्चा गरेँ। कथाहरू राम्रो छन्, हजुरलाई धेरै धेरै शुभकामना। हस्, धन्यवाद।
हस्,
धेरै धेरै धन्यवाद छ आदरणीय मनिष सर। मेरो यो लघुकथा कृति अध्ययन गरेर यसका विषयवस्तु अनि यसको बाहिरी बनोटदेखिबाट लिएर यसमा समावेश गरिएका परिवेश विषयवस्तुलाई एकदम छर्लङ्ग पारिदिनु भयो। जसले यो कृति पढ्न पाउनु भएको छैन अथवा उपलब्ध भएको छैन उहाँहरूका लागि पनि आजको यो कार्यक्रम विशेष नै रह्यो। यसको मुख्य अब धन्यवादको पात्र त मनिष सर नै हुनुहुन्छ। मनिष सरको मैले एउटा खास्टो भन्ने लघुकथा चाहिँ वाचन गरेको थिएँ, आज मैले पनि देख्न पाएँ, हजुरसित प्रत्यक्ष भेट्न पाएँ, हजुरप्रति सम्मान छ। र रह्यो अर्को कुरा सैद्धान्तिक पक्षका कुराहरू। अब लेखकले जे विषयमा लेखौँ जस्तो लाग्छ त्यो स्वाभाविक रूपमा कथामा उतार्ने, तर त्यहाँ लेख्दा लेख्दै बहकिएर त्यो सैद्धान्तिक पक्षलाई चाहिँ त्यति धेरै प्रश्न गर्न नसकिएको हो कि भन्ने मैले पनि यो प्रकाशन भएको लगभग 2 महिनातिर नै मैले अनुभूत गरेको थिएँ। फेरि आज पनि पुनः पुनः स्मरण गराइदिनु भयो। एकदमै आभारी छु, एकदम सम्मान छ हजुरप्रति। र अब अर्को कृतिमा सकेसम्म अर्को कृति पनि प्रकाशनको तयारीमा छ, तर मेरो यहाँ अध्ययनका कारणबाट, मेरो अध्ययनको यहाँ अर्को औपचारिक अध्ययनको कारणबाट त्यसलाई अलिकति पछाडि परेको छ। यसमा हजुरले भन्नुभएका सुझाउनु भएका कुराहरूलाई सम्बोधन हुने गरी अर्थात् मनन गरिकन सुधार्ने छु भन्ने विश्वास लिएको छु र सुधार्ने छु भन्दै हजुरलाई पनि त्यो विश्वास दिलाउँदै पुनः हजुरप्रति सम्मान व्यक्त गर्दछु। धन्यवाद। र यो जुन यो छेको निकाल्नुभयो हाम्रो लघुकथा केन्द्रले, उहाँहरूप्रति पनि हार्दिक सम्मान छ, धन्यवाद छ। आज यो अवसर, यो सन्दर्भले पक्कै पनि मलाई एकदमै कि पहिलादेखि नै म लता केसी दिदीलाई भेटेदेखि नै यो कार्यक्रममा जोडिने प्रयासमा त रहिरहेको थिएँ, तर कारणवश केही बिचमा अन्तराल चाहिँ भइरहेको थियो। फेरि जोडिन पाउँदा अब भोलिदेखि सधैँ जोडियो जस्तो त भएको छ, तर मेरो त्यो लेखनको काम भएको हुनाले एउटा विचार सकिसकेको छैन। त्यसपछि म निरन्तर यो लघुकथा केन्द्रमा जोडिनेछु, सँगै काम गर्नेछौँ, सिक्नेछौँ र सँगै सिक्ने वातावरण बन्नेछ भन्ने अपेक्षा गर्दै पुनः कार्यक्रम सञ्चालक वन्दना ज्यूप्रति पनि हार्दिक सम्मान सहित आभार प्रकट गर्दछु। मनिष सरमा पनि सम्मान सहित आभार प्रकट गर्दछु।
हस् म्याम, हजुरलाई आभार प्रकट गरेँ म्याम। यसरी प्रविधि बीच पौठाजोरी खेलेर यसरी भए पनि हामी उपस्थित भएका छौँ। अब लाइभमा कस्तो देखिएको छ पछाडि बसेर फेरि हेर्ने नै छौँ। आज कार्यक्रमले यहाँ मेरो घडीमा 9:40 देखाइसकेको छ। अब छुट्टी नै पर्ने समय भइसकेको छ। लाइभलाई चाहिँ यहीँ विसर्जन गर्नको लागि शुभरात्रि भने लाइभमा र जय लघुकथा। आजको हाम्रो कार्यक्रम यस्तै रह्यो। के कस्तो रह्यो प्रतिक्रिया दिँदै गर्नुहोला। यति बेरसम्म साथ दिने सम्पूर्ण।